हेलो साथीहरु, नमस्ते सबैजनालाई। हजुरहरू सम्पूर्णलाई एनटिआईमा स्वागत छ। आज पनि म तपाईहरु सामु एउटा भिडियोको साथमा उपस्थित भइसकेको छु नेप्सेको अपडेट लिएर धेरै समयपछि। आज भने नेप्से तपाईको 49.12 अङ्कले बढेको छ। त्यसैगरी पर्सेन्टको हिसाबले हेर्नुहुन्छ भने 1.90%ले मार्केट बढेको छ। त्यसैगरी 2640 मा गएर आज मार्केट क्लोजिङ भएको देखिन्छ। र भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि करिब 6 अर्बको भोल्युमभन्दा माथि भोल्युम देखिएको छ। भोल्युमले पनि राम्रो इन्क्रिज गरेको देखिन्छ भने आजले चाहिँ क्यान्डलस्टिक प्याटर्नबाट हेर्नुहुन्छ भने मार्केटमा चाहिँ आज राम्रो एउटा बुलिस माराबोजु क्यान्डल बनेको देखिन्छ। अब हामी प्राइस एक्सनबाट ट्रेड गर्दाखेरि प्राइस एक्सनबाट हेर्छौँ भने मार्केटलाई आज एउटा पोजिटिभ सिग्नल चाहिँ मार्केटमा देखिएको छ। लगातार तपाईँको लोअर हाई र लोअर लो बनाउँदै आए तापनि आज एउटा स्ट्रङ सपोर्टको जोनबाट तपाईँको मार्केटले एउटा बुलिस माराबोजु क्यान्डल बनाएको छ भने यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिन सक्छौँ। तपाईँको यसलाई स्ट्रङ तपाईँको सपोर्ट जोन किन भनेको भन्दाखेरि तपाईँको यहाँनिरबाट आज यो एरियाबाट फर्केर मात्रै सपोर्ट जोन भनेको होइन कि तपाईँले चाहिँ यो सपोर्ट एरियाले हामीलाई बारम्बार धेरै राम्रोसँग काम गरेको छ र स्ट्रङ त्यो कारणले नै भनेको। तपाईँ यहाँबाट बढ्दै गएको मार्केट हेर्नुहुन्छ भने तपाईँको यो एरियाबाट एउटा ग्याप भएर तपाईँको यहाँनिरबाट एउटा रेड क्यान्डल बन्यो। यो तपाईँको बढ्दाखेरि त अब यो रेजिस्टेन्सको एरिया थियो, रेजिस्टेन्सको एरिया थियो भने यसलाई सप्लाई दियो र यसमा चाहिँ ग्याप अप ओपनिङ भएर एकदमै राम्रोसँग यसलाई ब्रेकआउट गरेर यहाँबाट माथि बढ्यो। त्यसै गरी तपाईँको फेरि घटेर आउँदाखेरि पनि इन्ट्राडेमै तपाईँको यो एरियाबाट रियाक्ट गरेर गयो। त्यसै गरी तपाईँको 3000 पुगिसकेको मार्केट जब तलतिर आयो तपाईँको यो एरियाबाट चाहिँ एउटा राम्रो रियाक्ट गर्यो। त्यसै गरी तपाईँको यो एरियामा पनि रियाक्ट गरेको देख्न सक्नुहुन्छ। तपाईँको त्यसै गरी यो एरियामा पनि रियाक्ट गरेको देख्न सक्नुहुन्छ। तपाईँको यो किन हो भने यो एरिया चाहिँ एउटा सपोर्टको एरिया थियो। त्यसै गरी यहाँबाट लोअर हाई र लोअर लो बनाउँदै आउँदाखेरि तपाईँको यो सपोर्टको एरियालाई ब्रेकडाउन गरेको थियो। ब्रेकडाउन गरिसकेपछि मार्केट तल जान सकेन र यो अब ब्रेकडाउन गरिसकेपछि त यो रेजिस्टेन्सको एरिया भयो हैन। रेजिस्टेन्सको एरिया भएपछि यहाँनिर सानसानो तीनवटा क्यान्डल चाहिँ लगातार बनेको थियो र ब्रेक आउट गर्न सकेको थिएन। र आजको दिनमा चाहिँ तपाईँको एउटा कम्प्लिटली बुलिस माराबोजो बनाएर यसलाई चाहिँ ब्रेकआउट गरेको देखिन्छ। अब चाहिँ हामीले आगामी दिनमा यसलाई चाहिँ कसरी ट्रेड लिने अथवा यसमा चाहिँ के कस्तो पोजिटिभ सिग्नलहरू छन् भनेर हेर्नु पर्यो भने भोलिको दिनमा अथवा आउने दिनमा तपाईँको यदि रेड क्यान्डल बने तापनि प्राइस एक्सनबाट ट्रेड गर्दाखेरि तपाईँको क्यान्डलस्टिक प्याटर्न हेरेर ट्रेड गर्नुहुन्छ भने तपाईँको यसरी तपाईँको भोलिको दिनमा अथवा आगामी दिनमा यसरी रेड क्यान्डल बने तापनि तपाईँको 2590 अथवा 2591 को एरिया अथवा यो क्यान्डलको बुलिस माराबोजो क्यान्डलको लो भन्दा तल मार्केट नजान्जेल यो एरियामा चाहिँ हाम्रो एउटा पुलब्याक नै मानेर यसमा चाहिँ बाइङ एरिया हुन सक्छ। हामीले यसरी क्यान्डलस्टिक मात्रै हेर्नुहुन्छ भने। तर यहाँनिरको चाहिँ अब तपाईँको रिसेन्टको हाई चाहिँ ब्रेक त गरेको छैन। अब भोलिको दिनमा यो एरियामा चाहिँ अलिकति रातो क्यान्डल देखिए पनि त्यसलाई चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ र मार्केट चाहिँ माथिको टार्गेट लिएर हामीले जान सक्छौँ। यदि घटेर आयो भने पनि यही सपोर्टको एरियाभन्दा तल जान सक्ने प्रोबेबिलिटी कम देखिएको छ अहिलेको लागि है। त्यसै गरी अब यहाँनिर अरू हेर्नुहुन्छ भने इन्डिकेटर हेर्नुहुन्छ भने पनि तपाईँले मैले 20 र 50 दिनको इएमए लगाएको छु। यहाँनिर हेर्नुहुन्छ भने 20 र 50 दिनको इएमए भन्दा क्यान्डल तल छ र भोलिको दिनमा चाहिँ यदि इएमए को बाट हेर्नुहुन्छ भने खासै यो एरियामा अहिले पनि ट्रेडको लागि हेरिहाल्नु पर्ने चाहिँ देखिँदैन। यदि भोलिको दिनमा 20 र अथवा 50 दिनको इएमए भन्दा माथि क्यान्डलहरू क्लोज हुन्छ भने ट्रेडको लागि कम्प्लिटली एकदमै ट्रेड सेटअप हुन सक्छ हामीले इएमए बाट हेर्दाखेरि है। त्यसै गरी तपाईँले यहाँनिर आरएसआई हेर्नुहुन्छ भने आरएसआईमा डाइभर्जन देखिएको छ। लामो समयदेखि मार्केट यसरी लोअर लो र लोअर हाई बनाउँदै आएको छ भने आरएसआईले चाहिँ हायर हाई र हायर लो बनाउँदै गएको छ भने आरएसआईमा एउटा हिडन बुलिस डाइभर्जन देखिएको छ। आरएसआईमा जब जब डाइभर्जन देखिन्छ तब चाहिँ मार्केटमा एउटा राम्रो मुभ आउन सक्ने सम्भावना हुन्छ है। तपाईँले यहाँनिर पनि हेर्न सक्नुहुन्छ, तपाईँको धेरै ठाउँमा आरएसआईले जब डाइभर्जन देखाएको छ तब चाहिँ मार्केटले राम्रो मुभ दिएको छ। त्यसै गरी हेर्नुहुन्छ भने यहाँनिर चाहिँ तपाईँको बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको लोअर ब्यान्डबाट तपाईँको बढेर मिडल ब्यान्डको एरियामा छ। मिडल ब्यान्डको यदि भोलिको दिनमा चाहिँ तपाईँको मिडल ब्यान्डको एरियाभन्दा माथि माथि नै बस्छ भने हामीले ट्रेडिङको लागि एकदमै राम्रो हुन्छ। र यदि मिडल ब्यान्डभन्दा तल आए तापनि तपाईँको यो क्यान्डलको लो भन्दा तल आउँदैन भनेपछि तपाईँले चाहिँ मजाले बाइङ गर्न सक्नुहुन्छ। बाइङ अपर्च्युनिटीको रूपमा पनि हामीले यसलाई चाहिँ रेड क्यान्डलमै चाहिँ बाइङ लिन सकिन्छ है त।
त्यसै गरी एमएसिडी हेर्नुहुन्छ भने एमएसिडी हिस्टोग्रामहरू नेगेटिभ एरियाबाट बिस्तारै घट्दै आएको छ र पोजिटिभ बुलिस क्रसओभर हुनलाई अलिकति बाँकी छ र लगभग बुलिस क्रसओभर भइसकेको चाहिँ एमएसिडीमा देखिन्छ। एमएसिडी चाहिँ अलिकति ढिलो सङ्केत गर्ने भएकोले पनि तपाईँले एमएसिडीमा बुलिस क्रसओभर देखिएको छ र तपाईँले चाहिँ यहाँनिर चाहिँ बाइङ अपर्च्युनिटीको लागि बुलिस क्रसओभर ट्रेडिङको लागि बुलिस क्रसओभर भइसकेपछि भोलिको दिनमा चाहिँ तपाईँले त्यसरी बाइङ गर्न सक्ने अवस्थामा मार्केट देखिन्छ है त। अब फेरि पनि आयौँ हामी यहाँनिर प्राइस एक्सनमै आउँ। सबभन्दा पहिला तपाईँको अब कसरी ट्रेड गर्दाखेरि तपाईँले अब आफ्नो आफ्नो स्ट्राटेजी प्रयोग गर्नु होला। अब कसरी गर्नुहुन्छ, अहिलेलाई हेर्दाखेरि चाहिँ भोलिको दिनमा यदि रेड क्यान्डल बने पनि अथवा भोलिको दिनमा बुलिस क्यान्डल बने पनि तपाईँको यो एरियाभन्दा माथि चाहिँ मजाले ट्रेड हुनसक्छ। तपाईँको रिसेन्टको हाई पनि ब्रेक गरेर माथि जान्छ भने ट्रेडिङ सेटअपको लागि बेस्ट अप्सन हुनसक्छ। टार्गेट हेर्नुहुन्छ भने तपाईँले पहिलो टार्गेट चाहिँ तपाईँको 2730 को हुन्छ। त्यसै गरी सेकेन्ड टार्गेट चाहिँ तपाईँले 2800 को एरियासम्म तपाईँले टार्गेट मजाले एचिभ गर्न सक्छ। यसरी तपाईँले ट्रेड लिन सक्नुहुन्छ। भोल्युम हेर्नुहुन्छ भने बिस्तारै इन्क्रिज भएको देखिन्छ हैन। त्यसरी तपाईँले ट्रेड लिन सक्नुहुन्छ। तपाईँको पहिलो टार्गेट मैले भनिसकेँ 2730 को एरियामा हुनसक्छ र सेकेन्ड टार्गेट 2800 सम्मको टार्गेट मजाले एचिभ गर्ने देखिन्छ यो ट्रेड। यदि घटेर आउँछ भने पनि यो क्यान्डलभन्दा तल नआउन्जेल बाइङ अपर्च्युनिटीको रूपमा लिनुहोला। यो लाइनभन्दा तल तपाईँको यो क्यान्डलको लोमा तपाईँले स्टप लस राख्नुहोला। ट्रेडिङको लागि अहिलेको लागि बेस्ट सेटअप देख्न सकिन्छ। हस्त साथीहरू, आजलाई यति नै। आगामी दिनमा पनि यस्तै भिडियोहरू लिएर आउने नै छु। च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।